दर्शकवृन्द नमस्कार। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवानको आशीर्वाद सदैव मिलिरहोस् हाम्रा प्रिय भक्तजनहरूलाई। विशेष गरिकन हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन स्थानबाट हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूको घरमा सुख शान्ति वृद्धि भइरहोस्। र साथमा आज हामीले विशेष गरिकन अक्षय तृतीयाको दिनमा कुन त्यस्तो चिज हो जुन चिजलाई दान गर्नाले हामीलाई अथाह पुण्यको लाभ प्राप्ति हुने गर्दछ र पितृदेवता कुलदेवताले सदैव कृपा आशीर्वाद हाम्रो घर परिवारमा बनाइराख्दछन् त सज्जनवृन्द, त्यसको विषयमा चर्चा गर्नेछौँ। विशेष गरिकन आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। त दर्शकवृन्द, विशेष गरिकन अक्षय तृतीयालाई अत्यन्त पुण्य शुभदायक, जुन यस दिनमा गरिएका कर्महरू, यस दिनमा गरिएका पुण्यहरू कहिले पनि नष्ट हुँदैनन् सज्जनवृन्द। अन्य दिनमा गरिएको चिजहरू नष्ट हुन सक्छ, तर यस दिनमा गरिएको हामीले थोरै पुण्यले पनि अनन्त गुणा फल प्राप्ति हुने भएका कारणले यस दिनलाई महत्त्वपूर्ण दिनका रूपमा मानिन्छ। उसो त परशुराम जयन्तीको दिन पनि रहेको छ, त्रेतायुगको प्रारम्भ पनि भनिएको छ सज्जनवृन्द। र साथमा विशेष गरिकन अत्यन्त लाभकारी दिन पनि रहेको छ, जसको प्रभावले विशेष गरिकन शुभदायक हुने गर्दछ। पितृदेवताको आशीर्वाद पुस्तौँ पुस्तासम्म हुने गर्दछ। हजुरले यस दिनमा सात काम छोडेर भए पनि यी कर्महरू गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ, भाग्यदायी हुनेछ सज्जनवृन्द। भाग्यमा नयाँ नवीनतम सफलता, नवीनतम ऊर्जा हजुरहरूका लागि प्राप्ति हुनेछ। चाहे हजुर जुनसुकै राशिको हुनुहुन्छ, मेषदेखि लिएर मीन राशि पर्यन्तका व्यक्ति जातक जातिकाहरू जहाँ जहाँ हुनुहुन्छ, हजुरहरूले यी कर्म गर्नुहोला। नुहाई धुवाई पवित्र स्नान गरिकन सकभर यस दिनमा गङ्गा स्नान गर्नु, गङ्गा सुटुक्कै गङ्गाको स्नान गर्नु हजुरले एकदमै लाभकारक हुने गर्दछ। र साथमा पुण्यदायी हाम्रा अघिल्ला अघिल्ला जन्मका पापहरू र यस जन्ममा गरिएका शारीरिक मानसिक रूपमा गरिएका पाप पनि नष्ट भएर जाँदछन्, जुन अक्षय तृतीयाको शुभ दिन, शुभ मुहूर्त, शुभ पावन समय रहेको छ सज्जनवृन्द। र साथमा यस दिनमा हजुरहरूले गोदान आदि कर्महरू पनि गर्न सक्नुहुन्छ। र विशेष गरिकन गोदान आदि कर्महरू गरिसकेपछि हजुरले विशेष गरिकन आफ्ना पितृदेवका निमित्तमा गङ्गामा विशेष गरिकन एउटा फल लिनुहोला, या तपाईँको चाहिँ छोरी मान्छे हुनुहुन्छ, आफ्नो पूर्वज तपाईँको चाहिँ मृतजन, उहाँहरूका निमित्तमा विशेष गरिकन केही चिज अर्पण गर्नु छ भनेपछि लेडिज सामग्री केही न केही चिज राख्नुहोला हजुरले, या कुनै वस्त्र लेडिजको है, कुनै पनि वस्त्र, नयाँ वस्त्र, नवीन वस्त्र राख्नुहोला, चाहे जत्रो भए पनि एउटा सम्झनाको निमित्तमा गर्ने हो सज्जनवृन्द, नदीमा विसर्जित गर्ने हो, हजुरले गर्न सक्नुहुन्छ। यदि हजुरलाई पितृदोषले गर्दाखेरि कुनै पनि कामहरू बन्न सकेका छैनन् है, कामहरू बनेका छैनन्, अधुरोमा जे काम गर्दा पनि आदि गर्यो फेरि बिग्रिहाल्छ हैन, जे काम पनि भोलि गरौँला भन्यो फेरि तपाईँको चाहिँ भोलि पनि त्यस्तै हुन्छ, कैयौँ समय व्यतीत भइसक्यो, त्यस्तो स्थिति छ। कहिले ग्रहले दिन्न कि भन्यो, कहिले पितृले दिन्न कि भन्यो, तपाईँको चाहिँ आपद विपद, आफ्नो दुःख कष्ट आफैलाई र काम केही गरे पनि हुन्न, जता हाताले पनि कामै हुन्न, त्यस्तो स्थिति बनेको छ। घरमा तपाईँको चाहिँ अनेकौँ प्रकारको बाधाहरू, प्रेत बाधाहरू बनेको छ भनेपछि हजुरले विशेष गरिकन एउटा टपरी लिनुहोला। त्यो टपरीमा बडा श्रद्धाका साथमा पहिले हजुरले गङ्गा स्नान शुद्ध रहनुहोला र साथमा तपाईँको चाहिँ पितृदेवताका निमित्तमा त्यसमा हजुरले एउटा टपरीमा विशेष गरिकन भनेको थोरै चामल राख्नुहोला, सेतो अक्षता, र त्यसपछि त्यो लेडिज मरेको व्यक्ति को हुन्, अब तपाईँ माता पिता हजुरबा हजुरआमा को हुनुहुन्न हजुरको घरमा, उहाँहरूका निमित्तमा विशेष गरिकन भनेको हजुरले त्यसमा लेडिज छ भने लेडिज वस्त्र, जेन्ट्स छोरा मान्छे छन् भनेपछि छोरा मान्छेको केही न केही कपडा राखेर विशेष गरिकन भनेको त्यसमा एउटा या 11 रुपियाँ तपाईँको चाहिँ सिक्का पैसा राख्नुहोला। र साथमा तपाईँको चाहिँ विशेष गरिकन एउटा फल पनि राख्नुहोला। केरा राख्न पनि सक्नुहुन्छ या अन्य चिज पनि राख्न सक्नुहुन्छ। एउटा माटाको घडा जस्तो सानो खाले तपाईँको चाहिँ घडा पाइन्छ, एकदमै अहिले त जहाँ पनि पूजा सामग्रीमा पाइहाल्छ सज्जनबिन। त्यसमा सेतो फुल राख्नुहोला जल भरेर र थोरै तिल, एक मुठी जति तिल राखेर, जौतिल पनि राख्न सक्नुहुन्छ, तिल मात्र राख्न सक्नुहुन्छ, कुश पनि राख्नुहोला। त्यसपछिबाट हजुरले पितृदोष या कुनै पनि काम भएको छैन, कामहरूमा बाधा व्यवधान मात्रै आउँछ भनेपछि हजुरले तिनीहरूलाई स्मरण गरेर, विशेष गरी ती पितृहरूलाई स्मरण गरेर मेरो फलानु कामना पुरा होस्, हे पितृदेवता सदैव कल्याण आशीर्वाद दिनुहोला भनिकन हजुरले त्यसलाई नदीमा विसर्जित गरिदिनुहोस्। त्यसपछि आफ्नो शिरमा पनि जल अर्पण गरेर जलले अभिषेक गरेर है त, त्यसपछि भगवान सूर्यलाई पनि जल अर्पण गरिदिनु होला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले सूर्य भगवानलाई पनि जल अर्पण गरिदिनु। सकिन्छ भने यस दिनमा गरिब, दुखी, त्यसपछिबाट विशेष गरिकन भनेको असहाय व्यक्तित्वहरूलाई केही न केही चिजको दान गर्नु। अन्नदानको महत्त्व पनि शास्त्रमा धेरै नै मानिएको छ। थोरै भए पनि केही न केही चिज दान गरिदिनु सज्जनबिन, जसले हाम्रो धन पनि शुद्धिकरण हुन्छ र साथमा तपाईँको चाहिँ भाग्यको उदय, नवीनतम सफलता, आनन्दै आनन्द, सुख शान्ति बनिराख्दछ। हजुरको चाहिँ पुस्तौँ पुस्तासम्म तपाईँको चाहिँ यो जुन अक्षय तृतीया, कुनै पनि अक्षय तृतीयाको दिनमा गरिएको शुभ पुण्य फल हामीलाई प्राप्ति भइरहन्छ सज्जनवृन्द, कहिले पनि च्युत हुँदैन है, सदैव हामीलाई प्राप्ति भइराख्दछ। त्यो भएका कारणले यदि कोही पनि तपाईँको चाहिँ पितृ दोषद्वारा पीडित हुनुहुन्छ, पितृदोषद्वारा बाधाहरू भयहरू उत्पन्न भइराखेको छ भनेपछि हजुरले त्यो बगाइसकेपछि सूर्यलाई अर्घ चढाउनुहोस्। त्यसमा एउटा दीपक माटाको दियो राखेर पनि बगाउन सक्नुहुन्छ है, माटोको दियो राखेर पनि हजुरले बगाउन सक्नुहुन्छ। त्यसपछि बाटेको धूप जलाइदिनुहोस्। भगवानको पितृको आशीर्वाद हामीलाई देवताले दिए पनि पितृले हर्छन् भन्ने चलन छ सज्जनवृन्द, त यो सत्य हो। त्यो भएका कारणले गर्दाखेरि पितृदेवता हामीसँग रुष्ट छन् भनेपछि कैयौँ सन्तान बाधाहरू, सन्तान नभइदिनु, कैयौँ तपाईँको चाहिँ धनका क्षेत्रमा रुकावट उत्पन्न भइदिनु, शत्रु लाग्दिनु, काममा अनेकौँ बाधा व्यवधानहरू हुने गर्दछ। त सनातन धर्ममा विशेष गरिकन शास्त्र मान्यता अनुसारले विशेष गरिकन अक्षय तृतीयाको महत्त्व एकदमै धेरै छ। शिव पार्वतीको विवाह भएको दिन, यस दिनमा परशुराम जयन्ती पनि छ सज्जनवृन्द, र साथमा तपाईँको चाहिँ यस दिनमा विशेष गरी विष्णुको आराधना, विष्णुको पूजा एकदमै धेरै महत्त्व बोकेको छ। हजुरले शालग्राम हुनुहुन्छ भनेपछि शालग्राममा विशेष गरिकन जल अर्पण गर्ने, आफ्नै घरमा भएका पाञ्चायन देवतालाई पनि पूजा गर्न सक्नुहुन्छ है त। पूजा गरेर विशेष रूपमा हजुरले तिलहरू अर्पण गर्न सक्नुहुन्छ। त्यसबाट दीपक जलाएर बडा दिव्यताका साथमा पूजा आराधना गर्न सक्नुहुन्छ। पितृहरूका निमित्तमा पितृ सूक्तको पाठहरू नदीको किनारामा या गुरुहरूद्वारा पनि गर्न सक्नुहुन्छ। र साथमा यो बडा पावन दिन रहेको छ। हजुरहरूले कुनै पनि देवी देवताका नाममा पनि पितृको त गर्नुभयो, तर देवताको पनि गर्नुहोस्। एउटा दीपक कुनै पनि देवालयमा जलाइदिनुहोस्, या शिव मन्दिर होस् या देवी मन्दिर होस् या हनुमान मन्दिर होस् या कुनै पनि देवी देवताको मन्दिरमा हजुरले यस दिनमा दीप प्रज्वलित गरिदिनुहोस्, जसले हाम्रो जीवनमा रहेको समस्त अन्धकारलाई मिटाइदिन्छ सज्जनवृन्द। अज्ञानी अन्धकार सबै चिजहरू हटेर जान्छ, हामीलाई ज्ञानको प्राप्ति हुन्छ। शुभ दृष्टि भगवानको आशीर्वाद हामीलाई सदैव कृपा बनिरहन्छ, सतत बाधाहरू निवारण भइराख्दछन् र साथमा भाग्यको उदय पनि हुने गर्दछ सज्जनवृन्द। यस दिनमा गरिएको पुण्य कर्मले जुग जुगसम्म तपाईँको चाहिँ हामीलाई शुभ फल हामीलाई प्राप्ति भइराख्दछ। त जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय।